नमस्कार, म नारायण सापकोटा। आज नेपालको सेयर बजारमा सूचीकृत यो माइक्रोफाइनान्स कम्पनीहरूको प्रतिसेयर आम्दानी र प्राइस चार्ट हेरौँ। यिनीहरूले अर्निङ रिपोर्ट धमाधम सार्वजनिक गरिरहेका छन्। यिनीहरूको इपिएस कति छ र प्राइस चार्ट हेरौँ। अब यो गुराँस लघुवित्तको अहिले चाहिँ गत वर्षको यही अवधिको थर्ड क्वार्टरमा चाहिँ माइनस 7 रुपियाँ 22 पैसा थियो भने अहिले चाहिँ यो 29 रुपियाँ 56 पैसा छ। यसको गुराँस लघुवित्तको प्राइस चार्ट हेरौँ। अब यो GLBSL गुराँस लघुवित्त वित्तीय संस्थाको प्राइस चार्ट चाहिँ अब यसको यो MACD को हिस्टोग्राम बुलिसनेस घटे पनि बुलिसमै छ, यो विकलीमा हो यो। अनि 66 छ RSI। Volume पनि यसरी अब यसको यहाँनिर ब्रेकआउट भएको बिस्तारै बढ्दै गएर अब अहिले पछिल्लो विक चाहिँ अलिकति घटेको छ। अब प्राइस चाहिँ यसरी माथि गएको, यो विकली क्यान्डल यस्तो बनेको र बोलिन्जर ब्यान्डको यस्तो अप्पर लाइनमा बसेको, अहिले अलिकति तल आएको छ। अनडिसाइडेड प्राइस चाहिँ यो कतै मुभ नभएको नहुने क्यान्डल बनेको छ यो दुई हप्तादेखि चाहिँ यसको। यसगरी अब विकलीमा यो बुलिस देखिन्छ। यो डेलीमा पनि यसको चाहिँ अब यो मिड लाइनभन्दा तल आएको छ अहिले चाहिँ। यो बोलिन्जर ब्यान्डको mid line, when price come down from the mid line it's little bit bearish position भनौँ न, यसलाई चाहिँ अलिकति बेरिस पोजिसनै भनिन्छ। अब यो तल्लो बोलिन्जर ब्यान्डको यो तल्लो लाइनमा आयो भनेदेखि त झनै बेरिस हुन्छ, it's too much bearish. So यो before you can see here, यो चाहिँ यसरी हाई हाई बनाउँदै गएको थियो। अब यहाँबाट यसले यहाँ आएर सपोर्ट बनायो मिड लाइनलाई, अनि त्यसपछि अलिकति माथि गएर फेरि तल आयो भन्दाखेरि अब यो चाहिँ अलिकति हाई हाई बनाउँदै गएको स्टक त हो, तर यो मिड लाइनभन्दा अलिकति तल आइसकेपछि यसले चाहिँ अलिकति बेरिसनेस देखाएको हो कि एउटा क्यान्डल पछिल्लो दिनमा त फेरि यो राम्रो क्यान्डल बनाएको छ, तर इन्डिकेटरहरू चाहिँ अब जस्तो भोल्युम भनौँ, भोल्युम अघिल्लो दिनको भन्दा अलिक कम छ, यो पछिल्लो दुई दिन भोल्युम बढेको छ। RSI 56 छ, यो राम्रो बुलिस पोजिसनमा छैन। अब MACD को चाहिँ हिस्टोग्राम बेरिसै छ, यो डेलीमा चाहिँ अलिकति बेरिस साइन देखाएको छ यसले। विकलीमा चाहिँ अझै 66 RSI MACD को यो यस्तो बुलिस यस्तो देखि स्ट्रङ छ अझै। प्राइस चाहिँ एउटा क्यान्डल एउटा हप्ता चाहिँ यसरी तल आए पनि त्यहीँ अलिकति अलिकति सुध्रेर बसिरहेको छ। भनौँ न यो बोलिन्जर ब्यान्डको अप्पर लाइनलाई टच नगरे पनि यहाँ यसरी बसिरहेको छ, तर डेलीमा चाहिँ यो अलिकति बेरिस देखिन्छ डेली क्यान्डलमा चाहिँ रिसेन्ट तत्कालको लागि। तर यो अब यसरी हाई हाई बनाउँदै गएको स्टक चाहिँ अब यो लोयर लो नबनाएसम्म चाहिँ बेरिस हुन्छ भनेर भन्न सकिँदैन। यो डेलीमा बोलिन्जर ब्यान्ड अफ गरेर यसलाई तिनवटा मुभिङ एभरेज राखेर 30 डे मुभिङ एभरेजमा आएको छ। अब यो चाहिँ यसलाई 30 डे मुभिङ एभरेजभन्दा तल आएन भने यसलाई बेरिस हुने अवस्थामा आउँदैन यो। अब यो चाहिँ अब यहाँबाट 30 डे मुभिङ एभरेजलाई टच गरेर माथि गयो भने बेरिस स्टकको नेचर चाहिँ पहिलो चाहिँ 10 day moving average green हो, यसबाटै माथि जान्छ, यसैलाई सपोर्ट बनाउँछ। अनि भएन दोस्रो यसले यहाँ आएर यहाँ त्यही न्यु गरेको छ, अलि चाहिँ 10 डेलाई सपोर्ट बनायो यो डेली क्यान्डलमा, अनि 20 डेलाई सपोर्ट बनायो माथि गयो। अब फेरि अब चाहिँ आएर यस 30 डेलाई सपोर्ट बनाएर यस्तो क्यान्डल बनाएको छ। बुलिस स्टकको चाहिँ नेचर त सकेसम्म यो 10 डे मुभिङ एभरेजभन्दा माथि नै रहन्छ, 10 डेलाई सपोर्ट बनाउँछ फेरि माथि जान्छ, अनि फेरि 20 डेलाई बनाउँछ, भएन भने 30 डेलाई बनाउँछ, ठ्याक्कै त्यही नै गरेको छ यसले। यसको चाहिँ अब भोल्युम यहाँबाट ब्रेकआउट भएको हो। अब यो डेलीमा अघि भोल्युम कति गयो, तर डेलीमा चाहिँ यो अहिले 30 डे मुभिङ एभरेजमा बसिरहेसम्म चाहिँ बेरिस भन्न मिल्दैन यसलाई, तर डेली क्यान्डलमा चाहिँ यो बुलिस देखिन्न। भनेपछि अब विकली क्यान्डलमा चाहिँ अझै 10 डे मुभिङ एभरेजभन्दा यसरी यस्तो माथि छ होइन प्राइस। अब यसरी हेर्दाखेरि विकली क्यान्डलमा हेर्दाखेरि अब यो बुलिस 66 RSI 10 day moving एभरेजभन्दा माथि, 3 डे मुभिङ एभरेजभन्दा यस्तो माथि, अनि यो म्याक्डी पनि बेरिस बुलिसनेस घटेको मात्रै बेरिस भएको छैन भन्दाखेरि यो विकली क्यान्डलमा हेर्दा यो अझै राम्रो बुलिस पोजिसनमा छ, तर डेली क्यान्डलले चाहिँ त्यो देखाउँदैन GLBSL को। अब यसको यो अर्निङको रिपोर्टको कुराले नि अलिकति भनौँ न, अब 7 रुपियाँ माइनस भएको गत वर्षको थर्ड क्वार्टरमा, अब यो अहिलेको थर्ड क्वार्टरमा 29 रुपियाँ 56 पैसा प्रतिशत आम्दानी भएको भएपछि त अब यसले पनि केही फरक पर्ला। महिला लघुवित्त हेरौँ। अब यसको चाहिँ महिला लघुवित्तको चाहिँ लास्ट इयरको भनौँ न 79-80को चाहिँ थर्ड क्वार्टरमा 32 रुपियाँ 17 पैसा थियो। अब अहिले यो 80-81को थर्ड क्वार्टरमा चाहिँ 24 रुपियाँ 68 पैसा चाहिँ यसको चाहिँ घट्यो। भनौँ न यसको चाहिँ प्रतिसेयर आम्दानी घटेको छ महिला लघुवित्त। तर यो क्वार्टर वाइज म अहिले लास्टमा भनौँ त महिला एमएलबिएसएल, अब यसको डेलीमा हेरौँ। डेलीमा हेर्दाखेरि यो त्यस्तो बुलिस स्टक होइन भन्ने चाहिँ प्रश्न झट्टै हेर्दा देखिन्छ। एउटा क्यान्डल चाहिँ यो बुलिस बनेछ, भोल्युम अघिल्लो दिनभन्दा घटेको छ, आरएसआई 51 छ, एमएसिडीको हिस्टोग्राम रातो छ भन्दाखेरि यो डेलीमा अब यो एउटा क्यान्डल चाहिँ यस्तो राम्रो बनेको भए पनि यो बुलिस देखिन्न। विकलीमा पनि अब यस विकलीमा चाहिँ यो साइडवेमा छ, यसको आरएसआई 47। अब यो हिस्टोग्राम चाहिँ ग्रिन छ अलिकति, तैपनि अब भोल्युम यस्तो लो नै छ, लेभलमा छ। विकलीमा पनि यो साइडवे भनौँ न, यसलाई बेरिस भन्ने मिल्ने अवस्था विकलीमा पनि छैन। अनि अब एउटा यस्तो क्यान्डल, यस्तो ग्रिन क्यान्डल बने पनि यो अघिल्लो दिनको भन्दा माथि गएको छैन, तर अब त्यस कारण बुलिस भन्ने अवस्था डेलीमा पनि छैन। यसको अब बोलिन्जर ब्यान्डमा पनि मिड लाइनभन्दा तल छ प्राइस। अब क्यान्डल यो हरियो बने पनि अलिकति चाहिँ अब यो सब अलिकति आधार चाहिँ अब माथितिर जान्छ कि भन्ने आधार चाहिँ यो क्यान्डलले बनेको छ, तर यो क्यान्डल बने पनि यो मिड लाइनभन्दा तलै छ। विकलीमा नि यो मिड लाइनभन्दा तलै छ। अब यसको चाहिँ बुलिस छैन, यो बरु सामान्य यसलाई चाहिँ अब साइड वे भन्नु नै ठिक होला। अब ग्लोबल आइएमई लघुवित्तको हेर्दाखेरि यसको गत वर्षको यही अवधिमा 15 रुपियाँ 39 पैसा, अहिले 23 रुपियाँ 10 पैसा भन्नाले यसको बढ्यो ग्लोबल आइएमई लघुवित्तको। सरी, जिआइएलबी यो ग्लोबल आइएमई लघुवित्तको चाहिँ यो बोलिन्जर ब्यान्डको अप्पर लाइनमा छोएर प्राइस छोएर बसेको छ। अब यो साइडवेमै छ, यसको रेसिस्टेन्स जोनमै छ। यो अघिल्लोचोटिको यो विकलीमा हो। क्यान्डल चाहिँ प्रायः अब यसको भोल्युमको क्यान्डल चाहिँ यहाँबाट बढेको छ। यो कति हप्ता, 2 4 6 8 9 हप्ता अगाडि चाहिँ यसको चाहिँ बढेको छ। अनि आरएसआई 65 71 भनेको 60, अब यो चाहिँ यहाँ तल आएर यसको आरएसआई चाहिँ अहिले बुलिस पोजिसनमै छ। अनि यो हिस्टोग्रामले पनि बुलिस नै देखाउँछ। सबै हिसाबले चाहिँ यो डेली क्यान्डलमा, विकली क्यान्डलमा चाहिँ यो ग्लोबल आइएमई लघुवित्त चाहिँ बुलिस छ। अब यो डेली क्यान्डलमा पनि यो अप्पर लाइनलाई छोएर बस्यो, एउटै क्यान्डलले यो अप्पर लाइनलाई छोयो मिड लाइनबाट। भोल्युम अघिल्लो दिनभन्दा बढ्यो। अब यहाँबाट त यसको भोल्युम ब्रेकआउट भएको यहीँबाट हो। 62 आरएसआई छ, एमएसिडी डेलीमा पनि ग्रिन छ भन्दा यो डेली र विकली दुवैमा, डेलीमा सामान्य अब यो नि विकलीमा नि यहाँनिर अब रेसिस्टेन्टमा छ नि, यो भन्दा सामान्य बुलिस छ यो डेली विकली दुवैमा। त्यसपछि यसलाई तिनवटा मुभिङ एभरेजमा हेर्दाखेरि यो विकलीमा हेर्दा तिनटै मुभिङ एभरेज भन्दा माथि प्राइस छ। अनि डेलीमा पनि यो 10 डे मुभिङ एभरेजबाट यसरी माथि गएको छ। भनौँ न यसको यहाँनिरको रेसिस्टेन्स यसले ब्रेक गर्यो त लगत्तै चाहिँ अब विकलीमा हेर्दा देखिन्छ लगत्तै अर्को रेसिस्टेन्स, यो अहिले रेसिस्टेन्स लेभलमै छ, बुलिस छ तर रेसिस्टेन्स लेभलमा छ जिआइएलबी। अब यो ग्लोबल आइएमई लघुवित्तपछि यसको साधना लघुवित्तको चाहिँ 13 रुपियाँ 17 पैसा थियो गत वर्षको थर्ड क्वार्टरमा भने अहिलेको थर्ड क्वार्टरमा चाहिँ 81 रुपियाँ 35 पैसा यसको प्रतिसेयर आम्दानी। साधना लघुवित्त एसएडिएच यानि साधना लघुवित्तको डेलीबाटै जाउँ। डेलीमा जता हेर्दै यो बुलिस अब यो क्यान्डलले देखिहाल्यो। भोल्युम 4 दिनदेखि यो गजबले बढेको छ। आरएसआई 73 89 74 पुगेको छ। अनि यो हिस्टोग्राम यसरी बुलिसनेस बढेको छ भन्दा डेलीमा यो राम्रो बुलिस छ। SAD SD SDLBSL bullish छ। साधना लघुवित्त डेलीमा, विकलीमा पनि यसले अब यसको ब्रेकआउट गरेको छैन। यहाँ यो लेभल त यसको ब्रेकआउट गर्यो यसले। यसको अर्निङहरू चाहिँ यो देखाइरहेको छ। यसको 70 81 छ आरएसआई पनि, विकलीमा पनि उयो बुलिस छ। तर यसको अब नजिकै चाहिँ 995तिर यसको रेसिस्टेन्ट एउटा यसले ब्रेकआउट गर्यो, एउटा ब्रेकआउट गरिसकेको यहाँनिर भयो यसलाई। यसको विकली डेली दुवैमा यो बुलिस छ। यसलाई अब अफ गरेर बोलिन्जर ब्यान्डमा नि त्यही देखिन्छ, अप्पर ब्यान्डमा बस्यो होइन डेलीमा भन्दा बुलिस भयो, अनि विकलीमा पनि अप्पर ब्यान्डमा बस्यो बुलिस भयो। यसरी चाहिँ यसलाई कन्फर्म गर्दाखेरि साधना लघुवित्त वित्तीय संस्था चाहिँ राम्रो बुलिस पोजिसनमा छ। योभन्दाको हामीले अगाडि साधनाभन्दा अगाडि हेरेको ग्लोबल आइएमई पनि बुलिस, ग्लोबल आइएमई पनि बुलिस नै हो, तर यो जति बुलिस होइन। साधनापछि मिथिला लघुवित्त, यसको चाहिँ 16 रुपियाँ 61 पैसा थियो गत वर्ष यही अवधिमा प्रतिशत आम्दानी भने अहिले चाहिँ 20 रुपियाँ 44 पैसा यो मिथिला आम्दानीको MITHILA। यसको डेली यो विकलीमा हेर्दा यो अप्पर ब्यान्डमा बसेको छ प्राइस, भोल्युम विकलीमा यो क्रमशः बढिरहेको छ, आरएसआई 77 छ र यो हिस्टोग्राम पनि क्रमशः ग्रिननेस हुँदै ग्रिननेस बढ्दै गएको छ भन्दाखेरि यो बुलिस छ MLBBL। अनि यो उसमा पनि डेलीमा पनि यो अप्पर ब्यान्डमा बसेको छ, बुलिस छ। भोल्युम के अरे डेलीमा पनि 1 2 3 4 4 दिन 5 दिनदेखि यसरी क्रमशः बढेको छ। यसको भोल्युम ब्रेकआउट गरेको छ यहीँनिरबाट हो। यो जो जब यसरी भोल्युम ब्रेकआउट हुन्छ र प्राइस पनि ब्रेकआउट हुन्छ भनौँ न, यहाँ यसले चाहिँ यो रेसिस्टेन्ट एरिया, यो अघिल्लो रेसिस्टेन्ट एरिया ब्रेकआउट गर्यो, दुईचोटि यहाँबाट फर्केको थियो प्राइस गरेपछि अब इन्ट्री गर्छ बाहिर यसले। यो सबै हिसाब भनौँ न, अब यो हिस्टोग्राम ग्रिन, आरएसआई 69, भोल्युम यसरी बढेको, प्राइस यसरी हाई हाई बनाउँदै गएपछि मिथिला लघुवित्तको अब हामीले अघि हेर्दाखेरि यहाँनिर यसको मिथिलाको प्रतिशत आम्दानी पनि बढेको छ थर्ड क्वार्टरमा होइन, गत वर्षको तुलनामा गर्दाखेरि MLBBL पनि बुलिस छ, MLBBL पनि बुलिस छ। MLBBL पछि अब सपोर्ट माइक्रो फाइनेन्स हेर्दाखेरि यसको चाहिँ 8 रुपियाँ 86 पैसा प्रतिशत आम्दानी चाहिँ 17 रुपियाँ 68 पैसा पुग्यो। सपोर्ट माइक्रो फाइनेन्स हेरौँ, SUPPORT support, support micro finance सपोर्टको पनि अब यो मिडलाइन त्यस्तो नदेखे भने यो बुलिस नै मान्नुपर्छ यसलाई। त्यस्तो राम्रो बुलिस त डेलीमा देखिँदैन, तैपनि यस झिनो भनौँ न यो मिडलाइनभन्दा माथि भोल्युम चाहिँ घट्दै आएको छ यसको फेरि 61 छ आरएसआई। एमएसिडीको हिस्टोग्राम पनि रातो छ भन्दा डेलीमा यसलाई बुलिस यो एउटाले मात्रै र आरएसआई पनि 60 हुँदा झिनो बुलिस त बुलिस नै हो, तर एमएसिडी रातो भएर यसले उ गरेन। बोलिन्जर ब्यान्ड टपमा भयो, यसरी वाक गरिरहेको छ। यो घटे पनि विकलीमा चाहिँ यो बुलिस छ भन्न मिल्छ। 73 एमएसिडी पनि बुलिसनेस घटे पनि यो विकलीमा चाहिँ बुलिस छ, यो डेलीमा बुलिस नभए पनि त्यस डेलीमा त्यस्तो राम्रो नभए पनि बेरिस पनि छैन डेलीमा ल। अनि यो डेलीमा पनि 10 डे मुभिङ एभरेज नै बसेको छ भन्दा डेलीमा पनि अब यसरी प्राइस सुध्रेको हो यो डेलीमा पनि यो सामान्य बुलिसै मान्नुपर्छ आरएसआईले 61 भएपछि। अनि विकलीमा पनि यो यसरी यस्तो माथि छ भन्दा डेली विकली अब एमएसिडीको हिस्टोग्राम चाहिँ अब बुलिस नै छ अन्त डेलीमा चाहिँ यसले बुलिस देखाउँदैन हिस्टोग्रामले। अब यसपछि सपोर्टपछि आरएसडिसी लघुवित्त चाहिँ 13 रुपियाँबाट 15 रुपियाँ 83 पैसा भएको छ। आरएसडिसी गएर आरएसडिसी पनि यो झट्टै हेर्दै बुलिस क्यान्डलले यसको सपोर्ट लेभल यहाँ ब्रेकआउट गर्यो, के अरे रेसिस्टेन्स लेभल यसले ब्रेकआउट गर्यो अघिल्लो, यहाँ डबल टप बनाएर छ। अनि भोल्युम यसरी बढेको विकलीमा यो दुई हप्तादेखि, अझ यो पहिला पहिला नै यहाँनिर भोल्युम चाहिँ यहाँतिरैबाट ब्रेकआउट भएको यो 6-7 हप्ता अगाडिबाटै, तर अहिले चाहिँ राम्रोसँग देखियो यहाँ 77 62 RSI histogram पनि ग्रिन भन्दाखेरि यो डेलीमा विकलीमा राम्रो बुलिस छ यो आरएसडिसी। डेलीमा पनि यो क्यान्डल यस्तो बन्यो अनि 1 2 3 5 दिनदेखि यसो भोल्युम ब्रेकआउट यस्तरी माथि गयो 78 RSI। अनि यसको ग्रिननेस यो हिस्टोग्राम ग्रिननेस पनि यसरी बढ्यो भन्दा आरएसडिसी पनि राम्रो बुलिस पोजिसनमा छ आरएसडिसी। अब त्यसपछि आरएसडिसी पछि अर्कोमा जाउँ। अब फरवर्ड माइक्रो फाइनेन्स, यसको चाहिँ 5 रुपियाँ 51 पैसाको प्रतिसेयर आम्दानी चाहिँ 14 रुपियाँ 72 पैसा भयो फरवर्ड माइक्रो फाइनेन्स। फरवर्ड माइक्रो फाइनेन्सको चाहिँ यसको अब हिस्टोग्राम यो ग्रिन नै छ, RSI 61 छ, अनि यसको भोल्युम पनि त्यस्तो खास परिवर्तन भएन, अघिल्लो दिनको तुलनामा चाहिँ अलिकति बढेको छ। क्यान्डल पनि खास त्यस्तो राम्रो बुलिस त देखिँदैन अब, तर बेरिस पनि होइन, झिनो बुलिस भन्न सकिन्छ यसलाई डेलीमा। विकलीमा चाहिँ अब यो यहाँ यसरी झरेपछि अब यहाँबाट यो चाहिँ साइड वेमा बसेको छ। भोल्युम अघिल्लो हप्ताभन्दा घट्यो, RSI 53 यो ग्रिन छ भन्दा यो चाहिँ साइड वेमा छ अहिले यो यसको प्राइस FOWAD चाहिँ साइड वेमा छ। त्यसपछि यसलाई तिनवटा मुभिङ एभरेजलाई अफ गरेर बोलिन्जर ब्यान्डमा पनि हेरौँ। बोलिन्जर ब्यान्डमा चाहिँ फेरि अप्पर लाइनलाई टच गरेको छ यसले भन्दाखेरि यसमा अलिकति बुलिसनेस त छ थोरै होइन। FOWAD यसले यो डेलीमा पनि अप्पर लाइनै बसेको छ भन्दा यसमा सामान्य बुलिसनेस छ। FOWADमा सामान्य बुलिसनेस छ। FOWAD पछि फर्स्ट माइक्रो फाइनेन्सको चाहिँ 22 रुपियाँबाट प्रति सेयर आम्दानी 14 रुपियाँमा आयो। First micro finance FMDBL यसको चाहिँ विकलीमा डेलीबाटै जाउँ। डेलीमा हेर्दा यसको अप्पर ब्यान्डलाई छोएर बस्यो, भोल्युम विगतका अघिल्लो दिनभन्दा चाहिँ बढ्यो, तर यो पछि अघिल्लो त्योभन्दा अगाडि चाहिँ राम्रो बढ्यो उकासेको रहेछ। 61 69 to 1 61मा छ RSI, यो सामान्य बुलिसै पोजिसन हो, यो पनि ग्रिन छ भन्दा यो पनि सामान्य बुलिसमा छ। FMDBL पनि डेली क्यान्डल डेली चार्टमा विकलीमा नि अप्पर लाइनलाई छोएर यसरी बसेको छ। भोल्युम चाहिँ अलिकति बढेको छ, RSI 57 छ, RSI चाहिँ राम्रो बुलिस देखाउँदैन, यो पनि ग्रिन छ, एकदम थोरै सामान्य छ विकलीमा। फर्स्टमा माइक्रो फाइनेन्स अब अलिक झिनो बुलिस भन्न मिल्छ यसलाई त्यस्तो। त्यसपछि अब तिनवटा मुभिङ एभरेज भन्दा माथि यसरी छ। अब यसको चाहिँ प्राइस निकै समयदेखि यही रेन्जमा छ, साइड वेको रेन्जमा छ। अब भनौँ न यहाँदेखि नै भन्यो भने 1 2 3 4 5 6 पटक भने अहिलेसम्म, अझ यहाँ भन्यो भने 7 पटक, यहाँदेखि 8 पटकदेखि यसको प्राइस चाहिँ 8 पटक त्यहाँ धेरै अवधिमा यो डेली क्यान्डलमा हो चाहिँ एकै ठाउँमा बसेको छ यहाँदेखि नै। अनि अब यसको विकलीमा पनि हेर्न सक्यो, विकलीमा पनि यसको प्राइस चाहिँ यसरी बसेको यो एउटा रेसिस्टेन्ट एरिया हो र रेसिस्टेन्ट एरियाभन्दा अलिकति अझै अलिकति तल देखिन्छ प्राइस चाहिँ। भोल्युम विकलीमा अलिकति बढेको, RSI 57 bullish भएन, FMD त्यो ग्रिन अलिकति ग्रिन भन्दा अब यो बेरिस छैन भनौँ, साइड वेमा छ विकलीमा हेर्दाखेरि FMDBL first micro finance. यो डेलीमा पनि 60 छ RSI चाहिँ, यसले डेलीमा चाहिँ अलिकति झिनो बुलिस मान्छ, तर रेसिस्टेन्स एरियामै छ यो 1 2 3 4 पटकदेखि यहीँ छ। अब यो विगतको गर्ने भने त 5 6 7 8 पटकदेखि प्राइस रेन्ज एकै ठाउँमा छ यो।
यसको झिनो बुलिस र रेसिस्टेन्स एरियामा एफएमडिबिएल। त्यसपछि विकलीमा चाहिँ यो अझ त्यस्तो भनौँ न बुलिस भन्न मिल्ने अवस्था छैन विकलीमा त, अझ त्यस्तै बेरिस पनि होइन। अनि यो बोलिन्जर ब्यान्ड पनि यसरी अप भनौँ मिड लाइनभन्दा माथि छ विकलीमा, डेलीमा पनि मिड लाइनभन्दा माथि अप्पर ब्यान्डलाई छोड्छ। अब त्यो भन्दाखेरि यो झिनो बुलिस पोजिसनमै छ, तर त्यो स्ट्रङ बुलिस छैन, बुलिसनेस छैन एफएमडिबिएलमा। अब फर्स्ट पछि फर्स्ट अहिले हामीले हेरेको फर्स्ट होइन, फर्स्ट माइक्रो फाइनेन्स एफएमडिबिएल पछि अब फर्स्ट पछि सिवाइसी नेपालको चाहिँ 3 रुपियाँ 85 पैसाबाट 14 रुपियाँ पुगेछ। सिवाइसी नेपाल लघुवित्त, सिवाइसी नेपाल सिवाइसिएल यसको चाहिँ यो डेली क्यान्डलमा यो मिड लाइनभन्दा बोलिन्जर ब्यान्डको प्राइस तल आयो, भोल्युम चाहिँ यहाँदेखि नै यसको ब्रेकआउट भयो, तर अघिल्लो दिनभन्दा चाहिँ बढेको छ। आरएसआई 49 छ, एमएसिडी रातो बेरिस छ, डेलीमा यो बेरिस छ सिवाइसिएल। विकलीमा यसको खास डाटा आउँदैन, तर अब बोलिन्जर ब्यान्डमा माथि भएको देखिन्छ, भोल्युम यस्तो बढेको, अघिल्लो हप्ताभन्दा घटेको, आरएसआई 58 92, अनि यो बुलिसनेस घटेको छ, बेरिस देखिन्न यो विकलीमा चाहिँ। तर विकली डाटा चाहिँ एकदमै थोरै अवधिको हुन्छ यो, त्यस कारण विकलीमा यसलाई नहेर्नु नै राम्रो हुन्छ। डेलीमा यो बेरिस छ सिवाइसिएल। त्यसपछि यो यसको बोलिन्जर ब्यान्डलाई अफ गरेर अर्कोमा हेर्दा कस्तो देखिन्छ। अर्कोमा विकलीमा तिनवटा मुभिङ एभरेज राखेर हेर्दा पनि यो तिनटै मुभिङ एभरेजभन्दा तल प्राइस आएर बस्यो होइन, अलिकति अब यहाँबाट सुध्रेर गएको छ, यसको पोजिटिभ पछि चाहिँ हाई बनाउँदै गएको छ यहाँदेखि यसले प्राइस पोजिटिभ। तर अहिले रिसेन्टली चाहिँ यो विकलीमा यो खास डाटा यसको आएन, तर डेलीमा यो अलिकति बेरिसनेस देखाएको छ सिवाइसिएलले। अब सिवाइसिएल पछि लक्ष्मी लघुवित्त चाहिँ 27 रुपियाँ 71 पैसा माइनस रहेछ गत वर्षको थर्ड क्वार्टरमा, अहिले चाहिँ यसको 13 रुपियाँ 41 पैसाले पोजिटिभ भएको छ लक्ष्मी लघुवित्त। हेरौँ अब लक्ष्मी लघुवित्तको एलएक्सएमआई लक्ष्मी लघुवित्त, लक्ष्मी लघुवित्त एलएलबिएस यसको यसरी प्राइस यो डेलीमा हेर्दा बुलिस देखियो, भोल्युम पनि यो 4 दिनदेखि बढेको, तर पछिल्लो दिनमा झन् बढेको, आरएसआई 73 90। यो डेलीमा यो राम्रो भने यसले पनि ग्रिननेस बढेर यो हिस्टोग्राम नै ग्रिननेस बढेर बुलिस भएको देखायो। प्राइस यहाँबाट सुध्रिँदै गएको छ यसको एलएलबिएसको लक्ष्मी लघुवित्तको। अब नि विकलीमा पनि यसले चाहिँ अब रेसिस्टेन्स पनि ब्रेक गर्यो यसले यहाँनिरको होइन, अघिल्लो रेसिस्टेन्स यो ब्रेक गरिकन यो गयो भन्दाखेरि विकलीमा पनि बुलिस छ। भोल्युमनेस विकलीमा पनि 4 हप्तादेखि नै यसरी बढेको छ। यसको भोल्युम चाहिँ यहीँबाट ब्रेकआउट भएको हो। 71 छ आरएसआई र यसको हिस्टोग्राम पनि ग्रिन छ भन्दा डेली र विकली दुवैमा ठिकै बुलिस छ यो एलएलबिएस। त्यसपछि अब लक्ष्मीपछि माहुली लघुवित्तको चाहिँ 6 रुपियाँ 41 पैसा यसको लास्ट इयरको थर्ड क्वार्टरमा प्रतिसेयर आम्दानी, अहिले थर्ड क्वार्टरमा चाहिँ 13 रुपियाँ 35 पैसा। माहुली एमएएचयुएलआई माहुली लघुवित्त एमएएचयु माहुली सामुदायिक लघु एमएसएलबीको तिनटै मुभिङ एभरेजभन्दा माथि रह्यो विकलीमा यसरी भोल्युम पनि बढ्यो, अघिल्लो हप्ता नि भन्दा नि बढ्यो, अनि भोल्युम चाहिँ यसको यहाँनिरबाट निकै हप्ता अगाडिबाट ब्रेकआउट भएको हो। आरएसआई 66 86 छ। अनि यो पनि बुलिसनेस घटे पनि बुलिसै पोजिसनमा छ यो हिस्टोग्राम पनि। विकलीमा यो सामान्य बुलिस छ। डेलीमा पनि यो 10 डे मुभिङ एभरेजभन्दा माथि यसरी बस्यो, हाई हाई बनाउँदै गयो, अनि भोल्युम पनि बढ्यो, आरएसआई 62 92, अनि ग्रिनमा टर्न भएको छ यो हिस्टोग्राम पनि। भन्दाखेरि यो सामान्य डेली विकली दुवैमा सामान्य बुलिस छ। अनि यसलाई तिनवटा मुभिङ एभरेजलाई अफ गरौँ र यसलाई बोलिन्जर ब्यान्डमा राखेर हेर्दा नि यो मिड लाइनभन्दा यसरी माथि अप्पर लाइनलाई छुँदै तल आउँदै यसरी हाई हाई बनाउँदै गएको, यहाँदेखि नै यसको प्राइस सुध्रेको। माहुली सामुदायिक लघुवित्त एमएसएलबी विकलीमा पनि अप्पर लाइनलाई छोएर बसेको भन्दा यो सामान्य बुलिस छ। एमएसएलबी पनि बुलिस छ। एमएसएलबी पछि अर्को हेरौँ। माहुली पछि मेरो फाइनेन्सको चाहिँ 1 रुपियाँ 32 पैसा रहेछ र गत वर्षको थर्ड क्वार्टरमा प्रति सेयर आम्दानी, अहिले चाहिँ 12 रुपियाँ 51 पैसा प्रति सेयर आम्दानी मेरो फाइनेन्स। यसको मेरो एमइआरओ मेरो नै रहेछ। मेरोको यसको त्यस्तो बुलिस मिड लाइनभन्दा माथि अप्पर ब्यान्डमै छोएर बसेको चाहिँ छ, यसलाई त बुलिसै मान्नुपर्छ, तर त्यस्तो सुपर बुलिस होइन यो। जस्तो विकली चार्ट हो, यसको आरएसआई 63 छ, भोल्युम पनि बढेको छ हप्ता विकलीमा हेर्दा, अनि यो हिस्टोग्राम पनि ग्रिन छ भन्दा सामान्य बुलिसमा छ विकलीमा। अब डेलीमा पनि यो अप्पर ब्यान्डमा बस्यो, भोल्युम अघिल्लो दिनभन्दा बढ्यो, अनि 64 89 आरएसआई पनि यो ग्रिन छ भन्दा यो दुवै चार्टमा सामान्य बुलिस पोजिसनमा छ मेरो। अब त्यसपछि मेरोको यो अफ गरेर तिनवटा मुभिङ एभरेजभन्दा यसरी माथि छ प्राइस डेलीमा, अनि भने चाहिँ सामान्य, अनि विकलीमा पनि यो रेसिस्टेन्स जोनमै छ यो विकलीमा, तर त्यस्तो सुपर बुलिस चाहिँ होइन, सामान्य बुलिस छ यो मेरो। अब मेरो पछि कालिका लघुवित्तको चाहिँ 12 रुपियाँ 76 पैसाबाट यसको प्रतिशत आम्दानी चाहिँ घटेर 11 रुपियाँ 50 पैसा भएछ। कालिका लघुवित्तको हेरौँ अब, KALI Kalika micro credit, Kalika लघु KMCDB, Kalika micro credit development bank limited, यसको तिनटै मुभिङ एभरेज भन्दा यसरी माथि हाई हाई बनाउँदै गयो, अलिकति बुलिसै देखियो। आरएसआई 69, एमएसिडी चाहिँ यो हिस्टोग्राम ग्रिन, विकलीमा यो बुलिस छ। डेलीमा पनि यसले यहाँनिर ब्रेकआउट गर्यो यसको रेसिस्टेन्स, अब यहाँबाट हाई हाई बनाउँदै गएको हो यो। डेलीमा नि यो भनौँ न 4 दिनदेखि त यस्तो भोल्युम बढ्यो, तर यसको भोल्युम ब्रेकआउट गरेको चाहिँ यहीँनिरबाट हो। जब यो भोल्युम र प्राइस चाहिँ दुवै ब्रेकआउट हुन्छ, इन्ट्री गर्ने टाइम चाहिँ यसैलाई मान्नुपर्छ। अब जसको यहाँबाट यसरी यसले भोल्युम ब्रेकआउट भयो, यहाँबाट अलिकति सुध्रिसकेको थियो, अब यहाँ आएर चाहिँ यसको भोल्युम पनि गजबले बढ्यो र प्राइस पनि माथि गयो। किन्ने बेला चाहिँ यो हो वास्तवमा। अब अनि 70 to 95 RSI, अनि यो ग्रिननेस बढ्यो हिस्टोग्रामको भन्दा यो केएमसिडिबी पनि बुलिस छ, केएमसिडिबी डेली विकली दुवैमा। यसको अब बोलिन्जर ब्यान्डको यसको टपमा बस्यो, डेलीमा बुलिस भयो र विकलीमा पनि यो अप्पर लाइनमा यसरी बस्यो बुलिस, बुलिसले देखाउने नै त्यही यस्तै हो। केएमसिडिबी पछि कालिका, के कालिका होइन, कालिका पछि स्वावलम्बन लघुवित्त 14 रुपियाँ 43 पैसाबाट 11 रुपियाँमा झऱ्यो यसको प्रतिशत आम्दानी। एसडब्लुए स्वावलम्बन, यसको के एसडब्लुए स्वावलम्बन वित्तीय संस्था एसडब्लुबिबिएल, एसडब्लुबिबिएल स्वावलम्बन लघुवित्त वित्तीय संस्था एसडब्लुबिबिएल, यो बुलिस छैन, यो चाहिँ अब हुन चाहिँ मिड लाइन बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि छ यो विकलीमा 54 छ आरएसआई, अनि म्याक्डी पनि थोरै भए नि ग्रिन छ, तर यो यसलाई अब सामान्य बुलिस भनेर भन्न त भोल्युम पनि अघिल्लो दिनको भन्दा विकभन्दा बढेको छ, तर त्यस्तो उल्लेख्य रूपमा देखिँदैन विकलीमा। अब डेलीमा पनि यो मिड लाइनभन्दा माथि छ, आरएसआई त यो भोल्युम त खै एकदमै हराए जस्तो, तर बढ्न चाहिँ बढेको छ अघिल्लो दिनभन्दा। 55 68 छ आरएसआई, अनि ग्रिननेस छ म्याग्डीमा पनि भन्दा अब यसलाई झिनो बुलिस भन्न सकिन्छ, तर त्यो यस्तो न बेरिस न बुलिसको पोजिसनमा छ यो एसडब्लु बिबिएल। अब यसको बोलिन्जर ब्यान्डलाई हटाएर तिनवटा मुभिङ एभरेजमा हेर्दा नि यसले देखिन्छ। बस्न त यो तिनटै मुभिङ एभरेजभन्दा माथि छ प्राइस, यहाँबाट सुध्रेको यसको प्राइस चाहिँ वास्तवमा भन्यो भने 631.30बाट प्राय यसले यहाँ बटम बनायो, अनि फेरि यसले चाहिँ यहाँ आयो 677मा आयो, अनि अहिले चाहिँ फेरि 677बाट 711मा आएर यसले चाहिँ बिस्तारै हाई हाई बनाइराखेको छ यो। तर त्यस्तो सुपर बुलिस चाहिँ छैन, हाई हाई चाहिँ बनाइसकेको छ। अब यो बाहिर आउँदाखेरि चाहिँ अब यस्तो अलिकति एक दुईचोटि हाई हाई बनाइसकेको स्टकमा चाहिँ बाहिर भरेर आउँछ फेरि, त्यस्तो हुन्छ। एसडब्लुबिएल त्यस्तो बुलिस छैन, अब यो बेरिस पनि पोजिसन पनि होइन। भनौँ न अब यसलाई बोलिन्जर ब्यान्ड हेर्दा यस्तो देखिन्छ विकली डेलीमा। अब त्यो यसपछि यो एसडब्लुबी स्वावलम्बनपछि यसको उपकार लघुवित्त, उपकार खै कहाँ उपकार लघुवित्त चाहिँ 1 रुपियाँ 92 पैसा थियो लास्ट क्वार्टरमा। अब यो वर्षको लास्ट इयरको थर्ड क्वार्टरमा अनि यो वर्षको थर्ड क्वार्टरमा चाहिँ 10 रुपियाँ 91 पैसा यसको प्रति सेयर आम्दानी भयो। उपकार UPAKAR, UPAKAR। यसको डेलीमा हेर्दा यो मिड लाइनभन्दा माथि बोलिन्जर ब्यान्डको RSI 60, volume अलिकति गरेको बढेको, अनि यो तर यो चाहिँ रातो नै छ, बेरिस छ यो हिस्टोग्राम चाहिँ। डेलीमा यो बुलिस खास छैन। विकलीमा चाहिँ अप्पर ब्यान्डमा बस्यो, RSI 63 87, अनि यो ग्रिन भनौँ न नै देखियो भन्दा यसलाई झिनो युएलबिएसएललाई चाहिँ झिनो बुलिस मान्न सकिन्छ, तर राम्रो बुलिस मान्न सकिन्न यसलाई। त्यसपछि यसलाई बोलिन्जर ब्यान्डलाई मैले अफ गरेँ र मुभिङ एभरेज तिनवटा राखेर डेलीमा विकलीमा यस्तो तिनटै मुभिङ एभरेज माथि देखिन्छ, प्राइस माथि गएर तल आएको हो यो। अब त्यसपछि डेलीमा पनि यो अब भनौँ न यहाँनिर बडा हाई हाई बन्दै गएको छ यो डेलीमा, यसरी 60 छ RSI अहिले पनि। अनि यो यसले चाहिँ यो हिस्टोग्रामले चाहिँ बुलिस मान्दैन अहिले पनि, प्राइस चाहिँ हाई हाई बनाएको छ यो उपकार लघुवित्तले, त्यस्तो स्ट्रङ बुलिस छैन भनौँ न, तर सामान्य बुलिसै मान्नुपर्छ। यसको चाहिँ अब यो प्रतिशत आम्दानी चाहिँ 1 रुपियाँ 92 पैसाबाट 10.91 पुगेको अवस्था छ। अब त्यसपछि यो भिडियो आशा लघुवित्त, आशा लघु 11 रुपियाँ 55 पैसा प्रति सेयर आम्दानी गत वर्ष, यो वर्षको थर्ड क्वार्टरमा चाहिँ 8 रुपियाँ 7 पैसा भन्दा घट्यो यसको आशा लघुवित्तको। एएसएच आशा एएलबिएसएल, एएलबिएसएल आशा लघुवित्तको नि यस्तो देखिन्छ। यो डेलीमा क्यान्डल चाहिँ 10 डे मुभिङ एभरेजभन्दा माथि बसेको छ अलिकति। अब यहाँबाट प्राइस सुध्रेको, यसको बढेको, हाई हाई बनाएको, भोल्युम यहीँबाट ब्रेकआउट गरेको, तर पछिल्लो दिनमा चाहिँ अलिकति घटेको छ भोल्युम। 64 छ RSI, यो हिस्टोग्राम पनि ग्रिन छ भन्दाखेरि यो अलिकति डेली क्यान्डल चार्टमा अलिकति बुलिसै छ। विकलीमा चाहिँ अब यो साइड वेको रहेछ, अब रेसिस्टेन्स जोनमै छ, अब साइड वेमा छ यो, अलिकति प्राइस चाहिँ सुध्रेको हो। 67 80, भोल्युम पनि अब यहाँबाट दुई हप्ता चाहिँ यसरी बढेको, तर अघिल्लो हप्ताभन्दा घटेको। भोल्युम चाहिँ खास भन्यो भने यहीँनिर बढ्यो, ब्रेकआउट भएको यसको। यस्तो साइन चाहिँ अब बिस्तारै यो केही समय यसरी अल्मलिएर अनि झट्ट जाने हुन्छ, कुनै चाहिँ अब त्यो प्राइस त कसले हुन्छ। यो पनि हिस्टोग्राम पनि ग्रिन छ भन्दाखेरि अब यो एएलबिएसएल सामान्य बुलिस मान्न सकियो विकलीमा चाहिँ। डेलीमा चाहिँ यसले 10 डे मुभिङ एभरेज माथि यसरी बसेर यसले बुलिसनेस, अब यो रेसिस्टेन्स एरिया एकचोटि ब्रेक गरेर फेरि यही एरियामा आएको छ, आएर मास्तिर जान थालेको छ। यसको चाहिँ 1 2 3 भनौँ न, अब पहिला यहाँ नि छ होला, यो अहिले रिसेन्टली नै यसको तिनवटा चाहिँ यो रेसिस्टेन्ट एरिया चाहिँ यहीँ थियो, अनि यसले ब्रेकआउट गरेर माथि गयो, अनि फेरि यही रेसिस्टेन्ट एरियाबाट अर्को यस्तो क्यान्डल बनाएको छ एलबी आशा लघुवित्तले। अब यो अलिकति डेलीमा चाहिँ अलिकति बुलिस छ, विकलीमा चाहिँ त्यस्तो बुलिस देखिन्न, झिनो बुलिस भन्न सकिन्छ। यसलाई मुभिङ एभरेजलाई अफ गरेर यो बोलिन्जर ब्यान्डमा हेर्दा नि अप्पर ब्यान्डमा बस्छ होइन, विकलीमा यो अप्पर ब्यान्डमा धेरै सुपर बुलिस नभए पनि अप्पर ब्यान्डमा यसो बसेपछि अलिकति बुलिसै हुन्छ। अनि डेलीमा चाहिँ यस्तो माथि गएर अप्पर ब्यान्ड गएर तल आएर फेरि अप्पर ब्यान्डमा जाने स्वभाव देखाएको छ। अहिले 60 भयो। डेलीमा चाहिँ यो एलबिएसएल बुलिस छ।
विकलीमा चाहिँ त्यस्तो बुलिस देखिँदैन। अब त्यस आरम्भ चौतारी लघुवित्त चाहिँ -2 रुपियाँ गत वर्षको थर्ड क्वार्टरमा, यो वर्ष चाहिँ 6 रुपियाँ 44 पैसा प्रति सेयर आम्दानी यसको। AARM BHA AAR ACL BSL ACL BSL यसको चाहिँ अब झट्टै हेर्दा नै यसको डेलीमा बुलिस देखियो। यो अप्पर ब्यान्डमा बस्यो बोलिन्जर ब्यान्डको भोल्युम त यहीँदेखि ब्रेकआउट भएको, अहिले पछिल्लो दिन नि बढेको छ। अनि RSI 70 छ, अनि यो हिस्टोग्राम पनि ग्रिन छ भन्दा डेलीमा यो बुलिस छ। विकलीमा पनि अप्पर ब्यान्डमा यसरी बस्यो, भोल्युम दुई हप्ता यसरी अघिल्लो हप्ताभन्दा पनि बढ्यो, RSI 74 छ, अनि विकलीमा पनि यो ग्रिननेस हिस्टोग्राम ग्रिननेस बुलिस छ। यसको बोलिन्जर ब्यान्ड पछि यसलाई मुभिङ एभरेजमा राखेर हेर्दा तिनवटा मुभिङ एभरेज विकलीमा यसरी माथि छ, बुलिस भयो। अब डेलीमा पनि तिनटै मुभिङ हायर हाई बनाउँदै गयो, यहाँबाट यसरी हायर हाई बनाउँदै गएको तिनटै मुभिङ एभरेजभन्दा यस्तो माथि छ भन्दा ACL BSL पनि ACL BSL यो बुलिस छ, आरम्भ चौतारी बुलिस छ लघुवित्त। अब ACL BSL पछि यसको हिमालयन लघुवित्त चाहिँ 2 रुपियाँ 73 पैसा रहेछ लास्ट इयरको थर्ड क्वार्टर, अहिले चाहिँ 4 रुपियाँ 75 पैसा यसको चाहिँ यो वर्षको प्रतिसेयर आम्दानी हिमालयन लघुवित्त। अब हिमालयन लघुवित्त हेरौँ, हिमालयन लघुवित्त यसको चाहिँ अब यस्तो यहाँबाट प्राइस सुध्रेर यसरी गएको छ, यस्तो राम्रो क्यान्डल बनेको छ HLBSL। अब यसले चाहिँ राम्रो बुलिस देखाउँछ HLBSL। अब विकलीमा देखाउँछ कि डेलीमा चाहिँ अब भोल्युम पनि यसरी बढ्यो, भोल्युम त यहाँनिर यसको ब्रेकआउट गरेपछि फेरि तल आयो, तर अहिले यो पछिल्लो दिनको क्यान्डल चाहिँ गजब छ, 72 छ RSI पनि, यसको हिस्टोग्राम पनि यस्तो ग्रिन छ, ग्रिननेस बुलिसनेस बढेको छ भन्दा HLBSL डेलीमा बुलिस छ। विकलीमा पनि यसको चाहिँ अब रेसिस्टेन्ट एरिया चाहिँ यहाँ नजिकै छन् होइन, यसको चाहिँ रेसिस्टेन्ट एरिया यसले लगभग ब्रेकआउट गर्यो। यो रेसिस्टेन्स चाहिँ यो पहिलो रेसिस्टेन्ट यही नै थियो, यसले ब्रेकआउट गर्यो, दोस्रो यो भयो, तेस्रो यो भयो, अब यो लोयर लो बनाउँदै आएको, अब चाहिँ हायर हाईको चरणमा गएको हो कि त जस्तो देखिन्छ। अनि भोल्युम विकलीमा पनि यसरी बढेको छ, यहाँबाटै अब देखिन्छ भोल्युम चाहिँ यहाँदेखि नै यसको ब्रेकआउट गर्यो होइन। अब त्यसपछि 67 78 छ RSI पनि, र यो MACD को हिस्टोग्राम पनि ग्रिन छ भन्दा डेली र विकली दुवैमा यो चाहिँ HLBSL bullish छ। HLBS अब यसलाई बोलिन्जर ब्यान्डमा पनि यसको अप्पर HLBSL यो बुलिस छ। यसको डेलीमा यस्तो बोलिन्जर ब्यान्डमा बुलिस भयो, विकलीमा पनि यो अब त्यसको विकलीमा चाहिँ अब अलिकति सुध्रेको सुपर बुलिस भन्नु त मिलेन, सामान्य बुलिस छ यो विकलीमा पनि। HLBSL विकलीमा पनि बुलिस छ। अब त्यसपछि यो हिमालयन पछि अब जाल्पा लघुवित्त यसको 32 रुपियाँ मैले 70 पैसाले माइनस रहेछ गत वर्षको यो थर्ड क्वार्टरमा। अनि यो वर्षकोमा चाहिँ भनौँ न यो डाटा तथ्याङ्क आएको वर्षकोमा चाहिँ 4 रुपियाँ 58 पैसाले चाहिँ पोजिटिभ भएको छ जाल्पा JLPA जाल्पा सामुदायिक लघुवित्त। यसको विकलीमा हेर्दाखेरि चाहिँ यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा माथि प्राइस छ, भोल्युम अघिल्लो हप्ताभन्दा घटेको छ, RSI 55 84 छ, अनि यो पनि बुलिस जिनो भयो भने बुलिस पोजिसनमा छ, इन्स्टाग्राम पनि JLPA को। डेलीमा पनि यो मिड लाइनमा छ, भोल्युम चाहिँ घटेको छ यो अघिल्लो दिनको भन्दा नि 58 66 छ भन्दा यो चाहिँ JLPA त्यस्तो बुलिस मान्न सकिने अवस्थामा छैन। JLPA यसको डेली विकलीमा नै यो त्यस्तो बुलिस जिनो बरु विकलीमा चाहिँ सामान्य बुलिस भन्न सकिएला, 55 छ त RSI पनि, तर यो बुलिस भन्न मिल्ने अवस्थामा छैन अहिले भनौँ न, सब बरु साइड वे भन्नु मिल्ला यसलाई चाहिँ। अब अलिकति प्राइस चाहिँ सुध्रेको हो यसको यहाँबाट, त्यसको जेएलपीएको अब विकली यो डेली क्यान्डलमा तिनटै मुभिङ एभरेज माथि छ प्राइस छन चाहिँ। अब रेसिस्टेन्स एरिया नि यो कन्टिन्यू 1 2 3 4 5 6 6 पटक यहाँदेखि हेर्ने हो भने 6 पटक चाहिँ यही रेन्जमा प्राइस पुग्दै तल आउँदै प्राइस पुग्दै त अब अहिले चाहिँ यहीँ बसिरहेको छ डेलीमा। विकलीमा चाहिँ यस्तो तिनटै मुभिङ एभरेजभन्दा माथि भए पनि यो त्यस्तो एकदमै गुजुल्टिएको छ, यस्तो बुलिस भन्नु मिल्ने अवस्थामा छैन यो जेल्पा। बलिन्जर ब्यान्डमा यो मिड लाइनभन्दा माथि छ छन चाहिँ डेलीमा झिनो, विकलीमा पनि यो मिड लाइनभन्दा माथि छ। तर यो समग्रमा त्यस्तो अब राम्रो बुलिस छ भन्ने अवस्था छैन, यो बेरिस पनि होइन, बरु भन्यो भने झिनो बुलिस भन्ने मिल्ला। अब इन्फिनिटी लघुवित्तको चाहिँ 31 रुपियाँ 73 पैसा रहेछ प्रतिशत आम्दानी लास्ट इयरको थर्ड क्वार्टर, अहिले चाहिँ 3 रुपियाँ यो आएको डाटामा चाहिँ 3 रुपियाँ 70 पैसामा आएछ इन्फिनिटीको प्रतिशत आम्दानी। इन्फिनिटी आइएलबिएस यसको चाहिँ जता हेर्दै यो बुलिस छ भन्ने चाहिँ यहाँबाट प्राइस यहाँबाट सुध्रेर गयो, यस्तो क्यान्डल बन्यो देखियो डेलीमा। भोल्युम यसरी बढ्छ, अब अहिले पनि बढेको छ, यो प्राइस बढ्दा भोल्युमले यसरी सपोर्ट गरेको छ। आरएसआई 83.70 छ, यसले चाहिँ यो हिस्टोग्रामले पनि यसरी बुलिसनेस बढाउँदै गएको छ। आइएलबिएस डेलीमा राम्रो बुलिस पोजिसन छ, विकलीमा पनि अप्पर बलिन्जर ब्यान्डको अप्पर लाइनमा वाक गरेको छ, क्यान्डल बुलिस हो। अब यो 2 हप्ता भनौँ न अघि यो त्योभन्दा अगाडि नै यहाँ ब्रेकआउट गरेको थियो, भोल्युम यसले यहाँबाट ब्रेकआउट गरेको हो। तर अब यो 2 हप्तादेखि भोल्युम बढेको छ, पछिल्लो हप्ता पनि बढेको छ। आरएसआई 81 छ विकलीमा र बुलिसनेस यो हिस्टोग्रामको पनि बुलिसनेस बढ्दैछ, ग्रिननेस बढेको छ। यो आइएलबिएस बुलिस छ। अब त्यसै बोलिन्जर ब्यान्डलाई अफ गरेर तिनवटा मुभिङ एभरेज हेर्दा नि यस्तो देखिन्छ यो डेलीमा। यसरी चाहिँ यहाँबाट प्राइस सुध्रिँदै गयो, यसरी हाई हाई बनाउँदै गयो, जति माथि अब ग्रिन क्यान्डल बन्छ त्यति बाहिरहरू आउँछ। अब यो चाहिँ त्यस्तो हुन्छ। अब यो बढ्दै बढ्न थालेपछि चाहिँ फेरि त्यसरी अब यहाँनिर चाहिँ यसको ठ्याक्कै यो पुरानो रेसिस्टेन्स छ नि यहाँनिर यो एरियामा छ अहिले प्राइस। फेरि याद गर्नुपर्ने कुरा चाहिँ के हो भने यो रेसिस्टेन्स एरियामा छ, बुलिस छ, तर आइएलबिएस चाहिँ रेसिस्टेन्स एरियामा छ, इन्फिनिटी लघुवित्त भनेर सम्झनु पर्यो। रेसिस्टेन्ट एरियामा आएपछि सप्लाई आउने सम्भावना पनि हुन्छ बुलिसनेस, तर यो बुलिसनेसले चाहिँ मासतिर लैजाने सम्भावना पनि हुन्छ। अब त्यो चाहिँ सूर्योदय भूमि लघुवित्त यसको चाहिँ 9 रुपियाँ 49 पैसाबाट प्रतिशत आम्दानी 3 रुपियाँ 36 पैसामा आएछ। एसयुआरवाईओडी सूर्योदय, एसयुआरवाईओ सूर्योदय एसएलबिएस यसको सर्ट नेम एसएलबिएस। एसएलबिएसको के छ, एसएलबिएस। एसएलबिएसको अब प्राइस चाहिँ तलबाट अब सुध्रिँदै गयो, हाई बनाएको देखिन्छ यो, तर भोल्युम एकदमै घटेको छ अहिले। तिनटै मुभिङ एभरेजभन्दा तल छ विकली चार्टमा यो। अनि आरएसआई 51 छ, यो हिस्टोग्राम पनि बेरिस छ भन्दा विकलीमा यो बेरिस देखाउँछ यसले। अनि डेलीमा पनि यो तिनटै मुभिङ एभरेजभन्दा तल छ, भोल्युम पनि लो भएको छ, आरएसआई 37 बेरिसै जोनमा आएको छ र यो चाहिँ हिस्टोग्रामले पनि बेरिस चाहिँ देखाउँछ। यो डेली र विकली दुवैमा यो बेरिस पोजिसनमा छ। यो यसले पनि यो बोलिन्जर ब्यान्डले पनि यो तल्लो लाइनमा बस्छ प्राइस जब बेरिस हुन्छ, यो अब लोयर ब्यान्डमा बसेको छ है डेलीमा। विकलीमा पनि अब त्यस्तै नै हुन्छ, यो मिड लाइनभन्दा तल बसेको छ, त्यसकारण यो एसएलबिएस बेरिस छ। एसएलबिएस सूर्योदयपछि अब नाडेप लघुवित्त एनएडिइपी, नाडेपको चाहिँ 1 रुपियाँ 43 पैसा रहेछ गत वर्षको प्रतिशत आम्दानी, अहिले चाहिँ 50 पैसामा झरेको छ। एनएडिइपी नाडेप लघुवित्त वित्तीय संस्था लिमिटेड। यसको चाहिँ अब यो बुलिसनेस देखाउँछ विकलीमा त यसको अप्पर ब्यान्डमा बस्यो, भोल्युम नि यहाँबाट ब्रेकआउट भएको छ, पछिल्लो दिन पनि बढेको छ, यो विकलीमा पछिल्लो हप्ता पनि बढेको छ, 1 2 3 4 5 6 7 8 9 हप्तामा अगाडि यसको भोल्युम ब्रेकआउट भएको 70.94 छ आरएसआई। अनि यसको हिस्टोग्राम पनि ग्रिन छ, विकलीमा त यो बुलिस छ। एनएडिइपी।
विकलीमा यो बुलिस छ, डेलीमा पनि यो बुलिस नै छ। यो मिड लाइनभन्दा यसरी माथि प्राइस बसेको छ डेलीमा, अनि भोल्युम चाहिँ अलिक घटेको छ यो अघिल्लो दिनभन्दा। अनि RSI 64 छ, यो पनि ग्रिन नै छ भन्दा डेलीमा पनि यो सामान्य बुलिस, NADP बुलिस नै छ डेली विकली दुवैमा। अब यो यसलाई बोलिन्जर ब्यान्ड अफ गरेर तिनवटा मुभिङ एभरेज राखेर हेरौँ। 10 को ग्रिन, 20 ब्लू, 30 को येलो मुभिङ एभरेज, तिनटै मुभिङ एभरेज भन्दा यसरी माथि प्राइस छ। तर अब यो रेसिस्टेन्स एरिया पनि हो यसको। विकलीमा हेर्दाखेरि चाहिँ एउटा फाइदा हुन्छ, अलि टाढाको रेसिस्टेन्स एरिया, विगतको सप्लाई एरिया पनि हेर्न सकिन्छ। अनि विकलीमा यो भोल्युम अलिकति बढेको छ अघिल्लो हप्ताभन्दा, RSI 70 छ, ओभरबट भने राम्रो बुलिस पोजिसनमा छ र यो हिस्टोग्राम पनि ग्रिन छ भन्दा यो विकलीमा बुलिस, डेलीमा पनि बुलिस छ यो NADEP। अब त्यसपछि यसलाई अलिकति यसमा हामीले अघि राखेर गर्नु, विकली डेली विकली लिभमा पनि यस्तो गर्दा यो बुलिस चाहिँ छ। डेली विकली बोलिन्जर ब्यान्ड, बोलिन्जर ब्यान्डको पनि यस्तो मिड लाइनभन्दा माथि डेलीमा विकलीमा पनि अप्पर ब्यान्डमा झन् वाक गरेको छ विकलीमा त NADEP बुलिस छ। अब NADEP पछि यस समाज लघुवित्त चाहिँ 14 रुपियाँ 51 पैसा रहेछ गत वर्षको थर्ड क्वार्टर। अब यो डाटाको क्वार्टरमा चाहिँ यसको माइनस 10 रुपियाँ 6 पैसा रहेछ प्रति सेयर आम्दानी। समाज लघुवित्त गरौँ त, SAMAJ समाज लघुवित्तको SAMAJ, यसको विकली डाटा आएन, त्यस कारण विकलीमा यसलाई हेर्नै परेन। डेलीमा हेर्दा यो बोलिन्जर ब्यान्डको मिड लाइनभन्दा तल प्राइस बस्यो, भोल्युम अघिल्लो दिनभन्दा बढ्यो, RSI 48मा आयो र यो रातो हिस्टोग्राम रातो भयो डेलीमा, यो बेरिस भइहाल्यो समाज। अब बोलिन्जर ब्यान्डमा हेर्ने बित्तिकै विकलीमा यसको डाटा आउँदैन। अनि यसको तिनटै यसरी प्राइस माथि गएर अब यो चाहिँ कन्सोलिडेट भइराखेको भन्न मान्न नि सकियो, खास तल आएको चाहिँ छैन, यो प्राइस माथि गयो फेरि अलिकति तल आएर फेरि सुध्रियो, कन्सोलिडेट भइरहेछ। यो डेलीमा हेर्दाखेरि चाहिँ त्यस्तो बेरिस होइन, तर इन्डिकेटरले चाहिँ यो प्राइस धेरै तल आएको छैन, भोल्युम नि अघिल्लो दिनभन्दा बढेको छ, RSI 48 75 छ भन्दा अहिले चाहिँ यो इन्डिकेटरले यसलाई बुलिस मान्दैन, प्राइस चाहिँ अलिकति अब माथि गएर यो कन्सोलिडेट भएर बसिरहेछ, तल आउँछ कि माथि जान्छ अब त्यो चाहिँ भन्न सकिँदैन, तर उसले चाहिँ बुलिस देखाउँदैन यसलाई समाजलाई। अब त्यसपछि आत्मनिर्भर लघुवित्त, यसको चाहिँ केही यहाँ डाटाहरू यसमा छैन। यो आत्मनिर्भर AAT, यस कारण यो डाटा नभएपछि यसको नराखौँ, यो चार्ट डाटा आएपछि राखौँला। यति कम्पनीहरूको चाहिँ मैले प्रस्तुत गरेँ जुन चाहिँ अब इपिएस र इपिएससँग जोडेर प्रति सेयर आम्दानी मात्रै हेऱ्यो भने इन्भेस्टर सेयर किन्दाखेरि अब फेरि एउटा अर्को कुरो चाहिँ के हुन्छ भने यो क्वार्टर वाइज प्रति सेयर आम्दानीको चाहिँ त्यति भर हुँदैन। फेरि अब कुनै क्वार्टरमा चाहिँ यो स्वाट्टै घटेको हुन्छ, यो बैंक तथा वित्तीय संस्थाहरूको कस्टमा है, बैंक तथा वित्तीय संस्थाहरूको चाहिँ के भने कुनै क्वार्टरमा चाहिँ प्रोभिजन स्वाट्ट बढ्छ, त्यो एउटा क्वार्टरमा प्रोभिजन बढेको छ, उसले त्यो ब्याड अलिकति लोन उठाएर प्रोभिजन बढ्छ, अनि अर्को क्वार्टरमा चाहिँ त्यो लोन चाहिँ रिकभर भएर यतापट्टि प्रोभिजनको पैसा पनि स्वाट्ट फिर्ता, लोन पनि रिकभर हुन्छ, प्रोभिजनमा गएको पैसा पनि स्वाट्ट फिर्ता आउँछ भन्दाखेरि त्यसको चाहिँ प्रफिट झट्टै बढ्छ। अनि क्वार्टर बैंक तथा वित्तीय संस्थाको चाहिँ एउटै क्वार्टरको चाहिँ प्रति सेयर आम्दानीलाई चाहिँ आधार मानेर कुनै कम्पनी चाहिँ कमजोर भयो, कुनै कम्पनी चाहिँ बलियो भयो भन्न सकिँदैन। अब यो चाहिँ राष्ट्र ब्याङ्कका स्वीकृतिका बैंक तथा वित्तीय संस्थाहरू, अब भनौँ वाणिज्य ब्याङ्क, विकास ब्याङ्क, फाइनेन्स कम्पनी र लघुवित्त संस्थाहरू चाहिँ राष्ट्र ब्याङ्कका को स्वीकृतिका कम्पनीहरू हुन्। यी कम्पनीहरूको चाहिँ एउटा क्वार्टरलाई हेरेर यी कमजोर भए या यी बलिया भए भन्न चाहिँ विश्वस्त भएर भन्न सकिँदैन। अब त्यो क्वार्टरमा अब ठिक छ, त्यो बजारमा त्यो बेलाको रिपोर्ट आउँदाको बेलामा कमजोर भयो, एक दुई दिनलाई बलियो भयो भन्ने कुरा होला, तर त्यसलाई चाहिँ यकिनका साथ अब एउटा इन्भेस्टरले भने त एक दुई महिना लगानी गर्ने होइन, त्यो हिसाबले चाहिँ कमजोर भए बढी भए भन्ने चाहिँ एउटा क्वार्टरको दुईवटा क्वार्टरको डाटा हेरेर कमजोर बलियो भएको मान्न सकिँदैन। हस्, मैले यो भिडियो अलिकति यो धेरैवटा कम्पनी हुँदा अलि लामो भयो, अरू डाटा यसको हेर्न थाल्यो भने अब झन् लामो हुन्छ, त्यस कारण यो भिडियो म यहीँ टुङ्ग्याउँछु। तपाईँहरूले चाहिँ यो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। म यो भिडियोबाट बिदा चाहन्छु। नमस्ते।